समादरणीय भक्त भागवतहरू, जय श्री कृष्ण। आज हामी भाइटीकाको बारेमा चर्चा गर्न गइरहेका छौँ। हेर्नुहोस्, भाइटीका भन्ने बित्तिकै हामीलाई के याद आउँछ भने दिदी बहिनीले दाजुभाइलाई लगाइदिने टीका भन्ने हामी बुझ्छौँ। त्यस दिन भाइ अथवा दाजुलाई टीका लगाइदिएर, माला लगाइदिएर त्यो दिन मनाउने चलन छ सज्जन। यो माला लगाइदिनु, सप्तरङ्गी टीका लगाइदिनु मात्र होइन सज्जन, यो एउटा नवग्रहलाई शान्ति गर्ने एउटा विधि पनि हो सज्जन। किनभने सप्तरङ्ग नवग्रहका प्रतीक हुन् सज्जन। रातो सूर्यको प्रतीक हो, रातो मङ्गलको प्रतीक हो सज्जन। चन्द्रमा सेतोको प्रतीक हो, शुक्र सेतोको प्रतीक हो, अनि बुध ग्रह हरियोको प्रतीक हो। त्यस्तै गरेर पहेँलो बृहस्पतिको प्रतीक हो सज्जन। राहु, केतु अनि शनि यी कालोको प्रतीक हो। यी सबै रङहरू हामी दिदीबहिनीको हातबाट लगाउने गर्छौँ। यो लगाउँदै गर्दा आदित्यादि नवग्रहहरू शान्ति बन्नुहुन्छ र कृपा हामीलाई प्राप्त हुन्छ सज्जन। हेर्नुहोस्, यमुना बहिनी आफ्नै घरमा एक्लै बसिरहेकी थिइन्। यमराजलाई याद आयो, मेरी बहिनी के गर्दैछिन् होला, कता छिन् होला, अब बहिनीलाई भेट्न जानु पर्यो भनेर यमराज यमुनाकोतिर लाग्छन्। घरमा पुगे। घरमा पुग्ने बित्तिकै बहिनी यति प्रसन्न भइन्, यति प्रसन्न भइन् कि दाजुलाई बसाएर टीका प्रसाद दिन थालिन्, माला लगाइदिन्। किनभने वर्षौँपछि आज दाजु घरमा आउनुभएको छ। यमुना यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो कि यमराजलाई सप्तरङ्गी टीका लगाइदिनु भयो। अनि सप्तरङ्गी टीका लगाइसकेपछि यमराज पनि प्रसन्न भए। बहिनीसँग बिदाबारी भएर आफ्नो फेरि यमलोकमा आए। यस्तै प्रकारले अर्को प्रसङ्ग पनि रहेको छ सज्जन, हामीलाई थाहै छ। लक्ष्मी माता धेरै वर्षसम्म एक्लै बसिरहनु भएको थियो वैकुण्ठमा। भगवान श्री नारायण हुनुहुन्न, कहाँ जानुभयो भनेर खोज्दै खोज्दै जाँदा सुतल लोकमा भगवान त द्वारपालको रूपमा बस्नुभएको छ अनि बलिराजा भित्र बसिरहनु भएको छ। यस्तो अवस्था कसरी आइपर्यो? श्री नारायणसँग बुझ्दा श्री नारायण भन्नुहुन्छ, मैले सबै कुरा मागे, सबै कुरा दान गर्नुभयो। 3 पाउ मागे, 3 पाउ दान। अनि म प्रसन्न भएर तिमी चाहिँ अब के चाहन्छौ त बलिराजा भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि तपाईँ मेरो पल पल हर क्षण मेरो तपाईँले सुरक्षा गर्नुपर्छ, मेरो हृदयमा आएर बास गर्नुपर्छ भनेदेखि म यो सुतल लोकमा आएर बसिरहेको छु। यस्तो प्रकारको कुरा सुनेपछि लक्ष्मी मातालाई लाग्यो अब बलिराजालाई फकाउनुपर्छ, नजिक जानुपर्छ भनेर टीका प्रसाद माला लिएर जानुभयो अगाडि। अनि सप्तरङ्गी टीका लगाइदिनु भयो सज्जन। सप्तरङ्गी टीका लगाइसकेपछि अनि माला लगाइदिनु भयो, भोजन प्रसाद आदि आदि दिनुभयो। बलिराजा प्रसन्न हुनुभयो। देवी, तपाईँ सुतललोकमा आउनुभएको छ, लक्ष्मी माताको यहाँ आगमन भएको छ, ल माग्नु अब तपाईँ के चाहनुहुन्छ भन्दा मेरो श्रीमान, मेरो पतिदेवलाई तपाईँले दिनुपर्छ भन्दा हुन्छ भन्नुभयो, स्वीकार गर्नुभयो। त्यस दिनदेखि भाइटीकाको शुभारम्भ भएको भन्ने पौराणिक कथाले भनिरहेको छ सज्जन। पुराणमा वर्णित छ, शास्त्र आदिमा वर्णन गरिएका छन्, ती कुराहरू हामीले प्राप्त गर्छौँ। हेर्नुहोस्, यो एउटा अटुट मायाको सम्बन्ध पनि हो सज्जन।
किनभने दिदी बहिनीहरू घरमा त हुन्छन्, घरमा हुँदै गर्दा त्यो माया ममता ठिक ठिकै हुन्छ, तर अलिक टाढा गइसकेपछि एउटा भेट हुने, भेट भइसकेपछि दुःख सुखका कुरा हुने, बहिनीलाई कस्तो छ, दिदीलाई कस्तो छ है, विचार आदान प्रदान हुने र दिदी बहिनीका कुराहरू बुझ्ने, दाजुभाइका कुराहरू बहिनीले बुझ्ने, दिदीले बुझ्ने, अनि दिदी बहिनीका कुराहरू दाजुले भाइले बुझ्ने, यो एउटा परम्परा विशेष वैज्ञानिक छ सज्जन। हामीले बुझेका छौँ, हामीले सम्बन्धलाई विस्तार गरेका छौँ। यो एउटा मायाको प्रभाव, एउटा सम्बन्धको प्रभाव हो सज्जन। यसलाई हामीले बढाउँदै जानुपर्छ अगाडि। यिनै कुराका साथमा मेरो वाणीलाई विश्राम गर्छु। यस्तै यस्तै भिडियो लिएर म फेरि फेरि आउनेछु। ओम नमः शिवाय।